वडा कार्यालयमा चार किल्ला प्रमाणित कसरी गर्ने? के तपाई वडा कार्यालयमा चार किल्ला प्रमाणित गर्न गइरहनु भएको छ? यदि गइरहनु भएको छ भने यो भिडियो हेरेर भिडियोमा भने जस्तै कागजात तयार पारेर जानुभयो भने एकैछिनमा चार किल्ला प्रमाणित बनाउन सक्नुहुन्छ। त्यसैले यो भिडियो तपाईको लागि हो। नमस्कार साथीहरू, स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा हामी चार किल्ला प्रमाणित कसरी गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। तपाई यदि वडा कार्यालयमा चार किल्ला बनाउन गइरहनु भएको छ भने यो प्रक्रिया कसरी सहज र छिटो बनाउने त्यसबारेमा विस्तृत जानकारी दिनेछौँ। भिडियो पुरा हेर्नुहोस्। यदि तपाईको जग्गा चार किल्ला प्रमाणित चाहिरहेको छ भने सबभन्दा पहिले चार किल्ला प्रमाणित भनेको के हो, यो किन चाहिन्छ भन्ने कुरा बुझौँ। चार किल्ला प्रमाणित भनेको कुनै विशेष जग्गाको सिमाना निर्धारण गरी त्यसलाई कानुनी मान्यता दिन वडा कार्यालयबाट प्रमाणित गर्ने प्रक्रिया हो। यो प्रक्रिया मुख्यतः जग्गा खरिद गर्दाखेरि, जग्गा बिक्री गर्दाखेरि र जग्गा पास गर्न वा कानुनी विवाद समाधान गर्न आवश्यक हुन्छ। त्यसैले चार किल्ला प्रमाणित त्यति बेला आवश्यक हुन्छ जति बेला तपाईले जग्गा सम्बन्धी कारोबार अथवा विवाद मिलाउँदै हुनुहुन्छ भने। त्यसैले चार किल्ला प्रमाणित हरेक बेलामा जग्गाको समस्या समाधान गर्न चाहिन्छ। चार किल्ला प्रमाणितका लागि निम्न कागजहरू आवश्यकता पर्दछन्। तपाईलाई चार किल्ला बनाउनु छ भने वडा कार्यालय जानुभन्दा पहिला तपाईले यी कागजात तयार पार्नुहोस्। यी कागजात तयार पार्नुभयो भने तपाईले घरिघरि वडा कार्यालयबाट घर, घरबाट वडा कार्यालय कागज घरि पुगेन, घरि के गर्ने, यस्तो समस्या बेहोर्नु पर्दैन। त्यसैले चार किल्ला प्रमाणित गर्नको निम्ति सबभन्दा पहिला तपाईको जग्गा धनी लाल पूर्जाको फोटोकपी चाहिन्छ। आधिकारिक यही जग्गा हो भनेर आधिकारिकताको लागि तपाईको जग्गाको लाल पूर्जाको फोटोकपी चाहिन्छ। त्यस्तै गरिकन तपाईको चार किल्ला के के हुन्, कतातिर छ, उत्तर, दक्षिण, पूर्व, पश्चिम को कित्ता कुन कुन हुन्, त्यो कित्ता नम्बर खुलाउनको निम्ति जग्गाको सिमाना र क्षेत्रफल उल्लेख भएको नक्सा चाहिन्छ। यस्तै गरिकन जग्गा धनी को हो, जग्गा धनीको पहिचान खुल्नको लागि नागरिकताको प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ। अन्य सम्बन्धित कागजातहरूमध्ये जग्गा धनी, जग्गामा कुनै घर बनेको छ भने घर धनी प्रमाणपत्र, कर तिरेको रसिद अथवा मालपोत तिरेको रसिद आदि चाहिन्छ। यी कागजातहरू सही र अद्यावधि हुनु पर्दछ। प्रत्येक वर्ष आर्थिक वर्षको रिनो अथवा मालपोत तपाईले अहिलेको चालु आर्थिक वर्षको मालपोत तिरेको हुनुपर्दछ। यी कागजातहरू अद्यावधि रिनो भएको सम्पूर्ण चिज छ भनेपछि तपाईलाई सजिलै गरिकन चार किल्ला प्रमाणित बनाउन सहज र सरल हुन्छ। अब कुरा गरौँ प्रक्रिया कसरी सुरु गर्ने। चार किल्ला बनाउन तपाई वडा कार्यालय जानुभयो भने वडा कार्यालयमा चार किल्ला प्रमाणितको लागि एउटा विशेष फारम हुन्छ। त्यो फारम यहाँ म स्क्रिनमा तपाईहरूलाई सेयर गरिरहेको छु। यस्तो किसिमको फारम तपाईले भर्नुपर्ने हुन्छ। फारम भर्दाखेरि आफ्नो जग्गाको विवरण र व्यक्तिगत जानकारी स्पष्ट रूपमा भर्नु पर्दछ। त्यसपछि कागजातहरू पेश गर्नुपर्दछ। तपाईले भरेको फारमसँगै तपाईलाई चार किल्ला बनाउन आवश्यक पर्ने कागजातहरू फारमसँगै एट्याच गरेर बुझाउनु पर्ने हुन्छ।
त्यति कुरा बुझाइसकेपछि चार किल्ला प्रमाणितको लागि आवश्यक राजस्व तिर्नुपर्छ। चार किल्ला प्रमाणितको लागि तोकिएको शुल्क बुझाउनुहोस्। यति तपाईले गर्नुपर्ने काम हुन्। त्यसपछि प्रक्रिया अघि बढाउन वडा कार्यालयले निम्न कदमहरू लिन्छ। तपाईले त्यति कागजात बुझाइसकेपछि वडा कार्यालयले निम्न कार्यहरू अगाडि बढाउँछ। क्षेत्र निरीक्षण, वडा कार्यालयका कर्मचारी प्राविधिकहरू सहित तपाईको जग्गा निरीक्षण गर्न आउँछन्। यदि तपाईको क्षेत्र निर्धारण गर्नु छ भने, निश्चित गराउनु छ भने वडा कार्यालयको कर्मचारी प्रतिनिधि, जनप्रतिनिधि सहितको चाहिने निरीक्षण टोली आउँछ। त्यसपछि सिमाना जाँच, नक्सा र वास्तविक सिमानाको मिलान गरी सुनिश्चित गरिन्छ र प्रतिवेदन तयार गरिन्छ। निरीक्षण प्रतिवेदन तयार गरी प्रमाणित प्रक्रिया अघि बढाइन्छ। यो विवादास्पद जग्गाको हकमा हो। तर वडा कार्यालयका कर्मचारी जनप्रतिनिधिलाई तपाईले दिएको निवेदन उप कुनै शङ्का आशंका छैन भने, विवादास्पद छैन भनेपछि, यदि सबै कुरा ठिक छ भने वडा कार्यालयले प्रमाणपत्र जारी गर्दछ। यति गरिसकेपछि चार किल्ला प्रमाणित गर्दा केही चाहिने ध्यान दिनुपर्ने कुराहरू छन्। तपाईले चार किल्ला प्रमाणित गर्न जानुभयो भने सुरुमा तपाईलाई आवश्यक पर्ने कागजातहरू राम्रोसँग चेक जाँच गरेर मात्र पेश गर्नुहोस्। तपाईले पेश गर्नुपर्ने कागजात पेश गर्नुभएको छैन भने त्यो फेरि कागजात जुटाउन यताउता गर्न टाइम लाग्छ, त्यस्तैमा चाहिँ नि ढिला सुस्ती हुन्छ। त्यसैले दुरुस्त रूपमा तपाईलाई चाहिने चार किल्ला प्रमाणित गर्न आवश्यक पर्ने कागजात चेक गर्नुहोस्। वडा कार्यालयले माग्ने सबै प्रक्रिया पूरा गर्न ढिलाइ नगर्नुहोस्। तपाईले ढिला गर्नुभयो भने वडा कार्यालयको प्रक्रिया अनुसार तपाईको काम पनि ढिला हुन्छ। त्यसैले वडा कार्यालयमा पुर्याउनु पर्ने सम्पूर्ण प्रक्रिया ढिला नगरिकन पूरा गर्नुहोस्। नक्सामा उल्लेख भएका सिमानाहरू वास्तविक सिमानासँग मिलेको छ कि छैन पहिल्यै जाँच गर्नुहोस्। यदि जाँच गरिसक्नुभयो भने तपाईको चार किल्ला प्रमाणित गर्न एकदमै सरल र सजिलो हुन्छ। साथीहरू, चार किल्ला प्रमाणित प्रक्रियाबारे यो जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्न म विनम्र अनुरोध गर्दछु। र यो प्रक्रिया सहज बनाउन वडा कार्यालयमा समयमै पुग्नुहोस्। तपाईले चाहिँ नि चार किल्ला बनाउन गइराख्नु भएको छ भने वडा कार्यालयको समयमै पुग्नुहोस् र आवश्यक कागजात तयार राख्नुहोस्। यति राखेर तपाई वडा कार्यालयमा समयमा जानुभयो भने समयमै तपाईको काम सम्पन्न हुन्छ। यो जानकारी उपयोगी लाग्यो भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर गर्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोस्। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।